मैले के भने पेरिटोनियल डायलाइसिस। पेरिटोनियल डायलाइसिसको बारेमा हाम्रो सिलेबसमा छैन, नजानौ। अलिकति थोरै डायलाइसिस पनि हामीलाई डिटेलमा जान्नु छैन। डायलाइसिसको बारेमा थोरै केही कुरा जुन एमसीक्यू सोध्न सकिन्छ त्यो कुरा हामी यहाँ डिस्कस गरौँ है। डायलाइसिस, कुन डायलाइसिसको बारेमा हामी डिस्कस गर्दैछौँ? हेमोडायलाइसिसको बारेमा हामी डिस्कस गर्दैछौँ। डायलाइसिस भनेको के हो त है? डायलाइसिसलाई के पनि भनिन्छ? आर्टिफिसियल हैन किडनी, आर्टिफिसियल किडनी भनेर पनि भनिन्छ है। किन त डायलाइसिस भनेको के हो भन्दाखेरि हैन, यो भनेको के हो भनेपछि ल सुन्नुहोस्, it is the treatment. Dialysis के हो हेर्दै हुनुहुन्छ, it is the treatment due to which blood is filtered artificially. Artificially भनेको आर्टिफिसियली हेर्नुहोस्, ब्लडबाट मेटाबोलिक वेस्ट प्रोडक्टहरू along with the urea artificially निकाल्ने हैन ट्रिटमेन्टलाई हामी के भन्छौँ? डायलाइसिस भनेर भन्छौँ। It is the treatment in which metabolic waste product along with the urea is removed or filtered from the blood artificially is known as dialysis हैन। अब डायलाइसिसमा हामी के भन्छौँ त भन्दाखेरि डायलाइसिस कुनै मान्छेलाई किन गरियो? किनकि जबसम्म उसले किडनीको लागि डोनर पाएन अथवा तपाईँको किडनीले फंक्सन गर्न छोड्यो र तपाईँले कुनै ट्याब्लेट, कुनै ड्रग्स मेडिकेसन गर्ने बेलामा डाक्टरले के भन्नुहुन्छ, तपाईँले यो किडनीको डिजिज एक महिनामा तपाईँको निको हुन्छ, किडनी रिकभर हुन्छ हैन, किडनीले फेरि तपाईँको काम गर्न थाल्छ, तर त्यतिन्जेल तपाईँले त ब्लडलाई त प्युरिफाई गर्नु पर्यो, ब्लडलाई त यत्तिकै तपाईँले मेटाबोलिक वेस्ट प्रोडक्टहरू त्यसमा राख्न त सक्नुहुन्न र त्यतिन्जेल तपाईँले के गर्नुपर्छ त डायलाइसिस गर्नुपर्छ भने त्यो कन्डिसनमा पनि डायलाइसिस गराइयो है त।